ढलिसक्यो के सर, घर माथि सिलिङ भत्केर मान्छे ढलिसक्यो।
तपाईँहरू पीडित हुनुहुन्छ, तपाईँहरूलाई समस्या छ, मैले माने।
म त्यत्तिकै त्यत्तिकै दाइहरूलाई लिएर आएको होइन, त्योभन्दा अगाडि लिएर आएको थिएँ त सर।
तर तपाईँ भन्नु त के हो कुरो?
यस्तो छ, हाम्रो यो अफिसबाट कारोबार भएको होइन है।
उडाएकै होइन, एकैछिन उडाएकै होइन यो अफिसबाट। एकैछिन सर, तपाईँ
यहाँबाट कारोबार भएको होइन, उहाँहरू यहाँ किन आउनुभयो?
होइन, उडाएको चाहिँ यहाँबाट होइन, मैले अफिस चाहिँ चिनाइदिया हो उहाँहरूलाई होइन।
यही अफिसबाट गएको है।
म्यान पावरको फेरि त्यो हुन्छ नि त
छैन सर, होइन, मैले त्यस्तो केही पनि छैन है। म यहाँबाट यो कारोबार भएको पनि होइन, अफिस मैले उहाँलाई जो चिनजान थियो त्यो कारणले मैले चिनाइदिया हो होइन। उड्नु भएको छ अब उता उहाँ।
यसको जिम्मेवारी कसले लिन्छ भन्नु पर्यो?
एकैछिन, एकैछिन।
सम्बन्धित श्रम निकालेको छ।
तपाईँले
तपाईँ पनि चुप लाग्नु, तपाईँ पनि चुप लाग्नु, उहाँले पहिला बोल्नु, फ्याक्ट कुरा बोल्नु है, पछि
एकछिन है, हो, है।
झुटो नबोल्नु है, लाइभ भइरहेछ है, झुटो नबोल्नु है, यहाँ लाइभ भइरहेछ यहाँ।
यस्तो हो साथीहरू, कुनै मैले गलत काम गरेको छैन, डराउनु पर्ने स्थिति पनि छैन होइन।
गलत कामको होइन, तपाईँले यहाँदेखि उडाएको हो कि होइन? यस or no?
मैले भनिरहेको छु है, यो उहाँको मान्छे यो अफिसबाट उडेको छैन, फर्स्ट कुरो। पहिलो कुरो। दोस्रो कुरो अर्कै अफिसबाट उडेको छ। मेरो चिनजान भएको नाताले मैले चिनाइदिएको हो। उहाँ पनि राम्रो मान्छे, उहाँको जुन जाने मान्छे उहाँ पनि बेस्ट, एकदम राम्रो कुरा गर्नुहुन्थ्यो, त्यो कारणले चिनजान गराइदिएको।
तपाईँलाई अस्ति के भनेर धम्कायो अरे?
एकैछिन, एकैछिन।
धम्काएको छ अरे कि यो मान्छेले?
बोल्नलाई दिन्न पहिला उहाँलाई, कुरै नसुन्नु।
अनि त्यो कारणले गर्दाखेरि मैले के भन्यो भने चिनाएको कारणले उहाँबाट जानुभएको छ होइन, चिनजान चाहिँ छ, उहाँसँग पनि छ, उहाँको मान्छेसँग पनि छ, तर यहाँबाट कारोबार भएको होइन। यसको जिम्मेवारी सम्बन्धित जुन मेन पावरले श्रम निकालेछ उसले चाहिँ जिम्मेवारी लिन्छ होइन।
तपाईँले लिँदैन, तपाईँले नलिने।
अनि यहाँ सुन्नु न, मेरो कुरा
चिनजानको सुन्नु है।
एक एक गरी बोल्नु न यार, तपाईँ उहाँको कुरा पहिला सुन्नु न।
चिनजानको कारणले मैले सहयोग गर्ने पाटो रहन्छ होइन, मैले एउटा चिनाइदिएको कारणले गर्दाखेरि एउटा पाटो रहन्छ, मैले सहयोग गर्नलाई तत्पर छु, के सहयोग गर्नुपर्छ होइन, त्यसमा कुनै समस्याको विषय चाहिँ छैन है। उहाँ चाहिँ प्रेस्टिजबाट उड्नु भएको चाहिँ छैन।
यहाँबाट चाहिँ प्रेस्टिजबाट चाहिँ उड्नु भएको छैन। यदि केही गरेर त्यहाँदेखि चाहिँ प्रेस्टिजबाटै उड्यो, डकुमेन्ट आयो भने?
फोन लाउनुहोस् त, फोन लाउनु।
छैन सर,
होइन, यदि डकुमेन्ट आयो भने उहाँले पठाउनु भयो भने के गर्ने?
छैन, उड्नु भएकै छैन।
फोन गर्नु न त, पीडितहरूलाई फोन गर्नु न।
सबै त्यो अर्को जहाँबाट उहाँले उड्नुभएको छ त्यहीँबाट गर्नुभएको।
अनि यहाँ चाहिँ किन
एउटा कुरो म म भन्छु है।
यहाँ चाहिँ किन आउनुभयो? एकैछिन, एकैछिन।
पैसा थाहा छैन, पैसा लिएको छैन।
सर, मसँग सबै प्रमाण
पैसा पनि
भिडियो छ है, भिडियो छ है, हामीसँग भिडियो छ।
आएको है सर। मसँग म त्यतिकै आएको होइन, एकछिन तपाईँहरू बस्नु, मसँग भिडियो नै छ। मैले जानुभन्दा अगाडि नै ए सर,
हावा यार, तपाईँ एकैछिन,
एउटा कुरो
मेरो कुरा नै सुन्नुहोस् न। के अरे, के गरी मेरो बुढालाई समस्या पर्यो भने के गर्नुहुन्छ भन्ने कुरा मैले सुरुदेखि नै भनेको उहाँलाई हो। हेर्नुहोस्, यदि मैले अरूलाई गएर हेर सुन्नुहोस् न, म मेरो कुरा सुन्नु।
पकड त, यो पकड।
मैले बुझिसकेँ।
मानौ मैले अरू मेन पावरको दाइले गएर भने भए पो एउटा कुरा हो कि न, भन्नु न। मैले उहाँलाई भनेको हो कि। हजुर, भन्नु न दाइ। भन्नु न।
अब एउटा कुरा सुन्नु दाइ, म एउटा राम्रो कुरा भन्छु।
तपाईँलाई मैले के भन्छु भने नि,
म तपाईँको कुरा सुन्छु, ल, तपाईँकै कुरा सुन्छु ल, भन्नु।
उहाँहरू उहाँहरू
दिदी, आमा बस्नु त तपाईँ।
मलाई बस्नु एकछिन।
सानोतिनो समस्या नपरिकन पक्कै आउनु भएको छैन है, केही न केही समस्या उहाँहरूलाई परेरै आउनु भएको छ होइन।
आएको होइन।
कुरा गरेर हुँदैन।
एकैछिन, एकैछिन, उहाँले भनिसक्यो यो म्यान पावरबाट उडेकै छैन अरे।
अनि तपाईँलाई यहाँ बसेर अरू मेन पावरमा पठाउन कसले भन्यो?
होइन, मैले पठाएको छैन सर, पठाएको भन्नाले त्यस्तो पठाएको चाहिँ होइन।
यहाँ बसेर
पठाएको चाहिँ छैन सर।
तपाईँको यदि समस्या छ भने जहाँबाट पठाएको त्यहीँ गएर समाधान किन टाइममा भएन?
मैले पठाएको चाहिँ होइन, चिन्जा उहाँले सर कतै छ भने
यो कुरा मैले सुन्न चाहन्न। मैले यो कुरा केही पनि सुन्न चाहन्न। मैले हो भने मेरो अफिसबाट गरेको भने मैले के गर्नुपर्छ म गर्छु।
समस्या छ होइन, समस्या छ साल भन्छ, जे पनि समस्या
के जिम्मेवार छ म गरिदिन्छु।
सुन्नुहोस्, अब जहाँबाट पठाए नि मान्छे झिकाउनु पऱ्यो, हामीले जान्ने त्यस्तै हो। त्यस्तो होइन कि विमल दाइ, एकैछिन बस्नु न, एकैछिन
तपाईँले कुन कुन अफिस देखाइदिनु भएको त्यहाँ गएर आजै यो समस्या समाधान गरिदिनु।
यहाँ छ, ए, एकछिन, एकछिन, अलिकति यो मान्छेले धम्काएको पनि छ अरे, धम्काएको पनि छ अरे, धम्काएको पनि छ अरे उसले। दाइ खुसी लाग्यो, धन्यवाद है, तपाईँ जस्तो मान्छे चाहिन्छ।
होइन यार, म यहाँ दुनियाँ जिम्मेवार
हाम्रो सञ्चालकले नै अहिले गाली गर्नु हुँदैछ, तैँले किन गलत काम गरिस् भनेर उहाँको टाउकोमा हात पनि हाल्नु हुँदैछ। धन्यवाद दाइ। दाइको नाम के हो?
मेरो छवि हो।
होइन, टाउकोमा चोट लागेको छ होइन, त्यो बिम खसेर टाउकोमा चोट लागेको छ होइन। सुन्नु न, माथिदेखि बिम हुन्छ नि, त्यो खसेर टाउकोमा चोट लागेको छ होइन।
यो काम आजै गरिदिनु। मैले गरेको काम मगाडो भएको काम छ भने मैले केही पनि हेर्दिनँ कि।
त्यसलाई एकजनाले पिछा गर्नु त, त्यसलाई एकजनाले पिछा गर्नु त, त्यो भाग्छ अहिले।
एकछिन म कुरा गर्दैछु है, एकछिन है।
ल ल, कुरा गर्नुहोस्, तपाईँ के के गर्नुहुन्छ गर्नु न। तपाईँ बिचरा फस्नु भयो।
उहाँलाई मैले मेरो बुढाको यस्तो समस्या पर्यो, मैले भिडियोमा यहाँ सुन्नुहोस्।
नआत्तिनु।
त्यो भएको छ है, भएको छ है, त्यो उताबाट भएको छ है, त्यसलाई त्यो उ गर है। यो त उतापट्टि गएर बस्नु त एकजना।
तुरुन्तै मेरो मान्छे निकाल्नुपर्छ।
यार दाइ 3 लाख, दाइ 3,20,000, दाइ 3,20,000 तिरेर जाने, खानै पाएन भनेपछि मर्नै आँटिरहेको छ। ल
ए बाबा समस्या हुन्छ तर टाइममा समाधान
आएको अरे, चारपल्ट आएको अरे, के भन्छ अरे? ए तपाईँहरूले के पुलिस प्रशासन केही हुनेवाला छैन भनेर भन्नु, त्यस्तो बोल्ने हो?
आउँदाखेरि आउनुभयो, यसलाई पैसा दिएको भिडियो छ?
छ, ल ल ल ल।
अहिले सुन्नु सुन्नु, एउटा कुरा के छ भने आजै तपाईँहरूको त्यहाँ गएर समस्या समाधान भइन्छ भने अनि बल्ल अरू पैसा दिन्छ। पहिला कुरो
ओ दिदी भिडियो निकाल्नु, तपाईँ भिडियो निकाल्नु, धेरै कराउनै पर्दैन। यहाँलाई पैसा दिएको भिडियो छ भने
तर हेर्नुहोस् यो हाम्रो 100 ग्रुप
आउँदाखेरि
अर्को कुरा हो, किनभने यी कुराले चाहिँ भोलि म आफूलाई
धम्काएको उहाँलाई हो, श्रीमतीलाई।
किनभने यता सुन्नु,
आफूलाई म केही सिक्न लाएर म त्यो खाएको देख्दाखेरि मेरो आँखाबाट आँसु चुकेर
रुनु पर्दैन, किन?
किन रुनुहुन्छ?
नरुनु, केही टेन्सन नलिनु, तपाईँको छोरो निस्किन्छ होइन, अथवा के के हुन्छ अब त्यो
सर निकाल्नै पर्छ।
सरले पनि यहाँ भनिसक्नु भएको छ।
जेडी सर, अहिले कुन चाहिँ के भनेको छ भने सर
मैले त्यहाँ के के निकाल्छु नि।
अब त उहाँले नै निकाल्नु, उहाँ सञ्चालकले नै भन्नुहुँदैछ, यहाँको सञ्चालक
सबै जिम्मेवार दिएर छोडेर हिँड्ने मान्छे होइन, गलत भइरहेको रहेछ त बल्ल तपाईँहरू आउनुभयो पो मैले थाहा पाएँ।
रुनु पर्दैन। यहाँ हेर्नुहोस् जेडी सर, अहिले कुन यहाँ मेरो के अरे सुन्नु होइन, कुन कम्पनी अहिले मेन पावरले फोन गरेर मेरो बुढोलाई तपाईँहरूले किन यस्तो
उहाँले हेर्नु न पोलिटिक्स कस्तो कुरा गरेको हेर्नुहोस् त, मैले गरेकै होइन भन्छ, यसरी बोल्ने हो?
किन यस्तो किन फोन गरेको तपाईँहरूको
पैसा आकाश यहाँ भित्र छ,
हाम्रो लाइभ हेरेर कसले हाम्रो चिनेको मान्छेले
फोन गरिसक्यो, भाइरल भयो। ल आउनु भयो।
यहाँ लाइभ नगर्नु।
तपाईँलाई पैसा दिएको भिडियो पनि छ त हामीसँग। फोनमा कुरा गर्नु, कुरा गर्नु, जो भयो भने कुरा गर्नु न।
को हो?
लाइभबाट धुमधाम भइहाल्छ हाम्रो, केही पनि गर्नु पर्दैन। अरे यार मेन पावर सबै नराम्रो छैन, नराम्रो भन्दैन यार। 50 दिन भयो 3,20,000 रुपियाँ तिरेर गएको, खानै पाएन भने त माथिबाट सिलिङ गरेर त मर्न पठाएको थियो हामीलाई। उसलाई
कन्ट्याक्ट त हुनुपर्छ र हाम्रो मान्छे निकाल्न पर्छ।
यहाँ धेरै कुरा नगरौँ, मेरो टाउको तातिसकेको अहिले उहाँ कहाँबाट पठाएको त्यहाँ गएर यो आजै छिनोफानो गरेर अनि
नम्बर सेभ नभएर बाबु, के छ? समस्या चाहिँ यस्तो भयो, उहाँ जानुभएको थियो होइन, काम गर्दाखेरि अर्कै अफिसबाट जानुभएको, यहाँबाट चाहिँ होइन।
प्रोसेस त तपाईँले गरे हो नि त।
चिन्जान चाहिँ भएको हो होइन। अनि
सर, म सहेर बसेको थिएँ, यत्रो दिनसम्म सहेर बसेको थिएँ। अस्ति आएर सर मेरो बुढाले यस्तो भयो भन्दाखेरि होइन म तत्काल मिलाइदिन्छु। आज यत्रो दिन भइसक्यो खै त म त्यत्तिकै आएको होइन।
आयो भने पनि के भन्छ भन्दाखेरि चाहिँ ए तपाईँ चेलीहरूले कसलाई चिनेको छ ल, जानु पुलिस प्रशासन पनि काम हुने होइन भन्छ अरे। ल यसले अनि त्यो त धुलाई खाने कुरा होइन त यहाँ।
यस्तो हो कि किनभने समस्या आउँछ विदेशको ठाउँमा, त्यसको लागि समाधान गर्ने हो।
आउँछ आउँछ,
यहाँ पैसा लिएको पनि भिडियो छ त सर तपाईँको।
उहाँको होइन, उहाँले।
त्यही त उहाँले लिनुभएको हो।
ल ल हेर्नु ल,
चाहिँ होइन पैसा लिएको भिडियो हो, अघि पैसा लिएकै छैन भन्नुहुँदै त आकाश भन्ने।
ल पैसा नलिएको भन्ने खबर छ अहिले भर्खरै।
पैसाको कुरा गरेको छ यहाँ।
अनि यो त तपाईँले गर्नै पर्छ होइन, यो त तपाईँको सामाजिक सञ्जालमा आइ नै सकेको छ।
ल हेर्नु, यो मान्छे हो कि होइन? ल हेर्नु, यो मान्छे हो कि होइन?
हाम्रो यो अफिस
हो कि होइन?
यो अफिस हो, यो अफिस
यही हो?
यो बोर्ड देखाउँदै यही हो, यही हो,
यो अफिस
हो।
सर यही ठाउँ हो।
पैसा लिएको कुरा हेर्ने हो।
एउटा मेरो रिक्वेस्ट, भोलि त मैले को कोलाई के के गर्नुपर्छ म गर्छु नै होइन, यी कुराहरूलाई चाहिँ होइन, त्यो फेरि भोलि गरौँ।
यो त गर्नै पर्छ सर। तपाईँ उसलाई गाली गर्नुहोस्, तपाईँ गाली
गाली होइन, यहाँ गर्छु, भोलि गर्छु म। आज यो समस्या समाधान। ए आकाश सर, अरू छोडिदिनु।
आकाश सर, आकाश सर, बढी ओभर स्मार्ट नहुनु है, म भन्दैछु तपाईँलाई। तपाईँले धम्काएको छ यहाँ हाम्रो चेलीले। तपाईँले
होइन, उहाँले
तपाईँले जहाँ प्लान गर्नु भन्नुभएको हो कि होइन भन्नु त?
पैसा मैले लिएको छु
मतलब छैन।
तपाईँ के दादा हो?
सुन्नु है, होइन, म एउटा व्यवसायी हो सर।
सुन्नु, दादा हो तपाईँ? दादा हो? दलाल हो त, दलाल।
हामी एउटा व्यवसायी 2 करोड धरौटी राखेर
दलाल हो भाइ। 2 करोड भाइ, 3,20,000 रुपियाँ लिएर तैँले मान्छे यसरी बेच्ने?
सुन्नु न, तपाईँले अहिले भर्खर के भन्नुभएको छ? मैले पैसा ल्याएको छैन।
पैसा ल्याएको छैन। यो खोइ त्यो भिडियो के हो?
कम्प्युटर ल्याउनु।
तपाईँहरू उहाँलाई लिएर कहाँ हो त्यहाँ गएर यो समस्या
त्यो भिडियो के हो? त्यो भिडियोमा तपाईँले पैसा लिनु भएको छैन?
2 मिनट यहाँ बस्नुहोस्।
भाइ केटाहरू सबैजना जाउँ त, सबैजना जाउँ, तिमीहरू पनि हिँड।
मै गएर कहाँबाट गरेको काम हो, त्यहाँबाट समाधान।
यो पैसा लिएको के हो यो भिडियो? यता आइज ओइ, पैसा लिएको भिडियो छ ल। यता आउनु त आकाशी, यता आउनु त।
तपाईँले पैसा ल्याएर
के हो यो? ओइ, हेर्नु।
ल्याएको छैन भनेर भनिदिनु।
यसलाई, ओइ, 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 दुईजना भाइले यसलाई यताबाट उ गर त। पैसा लिएको छैन अरे। के हो त्यो? हेर त,
यो तपाईँ हो?
को हो त्यो?
यो तपाईँ हो?
के हो यो? पैसा लिएको हो कि होइन यो? अनि अहिले भर्खर तैँले के भन्यो?
तपाईँ हो? किन तपाईँको यो चेयरमा बस्या हो, पुलिस अफिसमा बस्या हो, पुलिस चौकी
म साल गर्छु सर, होइन भनिरहेको छु।
होइन होइन, ठिक छ।
पुलिस बोलाउनु त, पुलिस बोलाउनु त।
त्यहाँ जानुहोस्।
अहिले भर्खरै यसले झुट बोलेको छ है। यो भाग्छ है, भाग्छ है। होइन, सुन्दैन सर, छोडिदिनु, नसुन्नु। अहिले भर्खर यसले अहिले भर्खर झुट बोल्यो, यहाँ झुट बोल्यो। ओइ तिमी यहाँ आऊ त। ए बहिनी तिमी यहाँ आऊ त। तिमी यसले यो मोबाइलहरू राख, भयो।
बनेको पनि छ नि। पैसा बनेको होइन हो नि, हो कि भन्नु? होइन भने कसैले पाउँदैन।
यो बनाएको हो त, यो बनाएको हो। होइन, उहाँ सरलाई केही थाहै छैन अरे, हेर्नुहोस् त।
पैसा दिनुपर्छ, मेरो मान्छे सही सलामत ल्याउनुपर्छ।
गुन्डा पाल्यो भनेर हिरो भएको।
मेरो मान्छे सही सलामत ल्याउनुपर्छ सबै।
सर हामीलाई सर चाहिएन, यसलाई पुलिसले लिएर जानुपर्छ। मैले अघि नै भिडियोमा भनेको गफ है। मैले जिम्मेवारी लिएको छु।
तपाईँ त्यहाँ बोला बोला उल्टो पढाउन थाल्नुभयो।
म यहाँ अर्को काम छ। पुऱ्याइदिएपछि सबै उता रिक्स छ नि, हामी के रिक्स छ, त्यो गएर गर्नु नि त्यहाँ।
होइन, गर्नुपर्ने भएको कारणले नै गरेको हो।
झुट नबोल्नु के तपाईँ
एउटा उदाहरण दिन्छु अहिले, यदि
उहाँले त लिएर किन दिएको छैन भने यो मेन पावर होइन भनेर किन कुरा
यदि होइन हजुरको घरमा कोही बिरामी भयो भने तपाईँ आत्तिनुहुन्छ कि हुनुहुन्छ?
हाम्रो मान्छे
अति नै भएको कारणले गर्दाखेरि भएको हो नि त।
नानी, हाम्रो ठाउँमा तिमीहरू पनि भइरहेको नानी, तिम्रो मान्छे भइरहेको के हुन्थ्यो?
होइन, के तपाईँलाई अगाडि आउनु मन छैन भने, होइन हजुरलाई अगाडि आउनु मन छैन भने नबोल्दै ठिक हुन्छ। तपाईँ नबोल्दै ठिक हुन्छ दिदी। हामीले होइन नबोल्नु न, हजुर नबोल्दाखेरि ठिकै हुन्छ। हजुरको प्रब्लम होइन भने हजुर चुप लगाइ बस्नुहोस् क्या।
प्रब्लम छ होइन, त्यही भएर
हजुरको छैन भने चुप लगाइ बस्दा ठिक होला दिदी।
होइन, यसले
तपाईँ जाउँ होइन, चौकीमा कुरा गरौँला होइन, त्यहाँनिर मिलाउँला।
मैले तपाईँको मान्छेले बोलाउन पनि रेडी छु होइन।
अझै निकाल्नु सर, आज भोलिमा निकाल्नु सर।
तपाईँले सोधेको मान्छे आफ्नो बारेमा भनेको छैन।
मिडिया
मेरो कुरा त सुन्नु
यति झुटो रहेछ, यति झुटो हुँदो रहेछ भन्ने कुरा
लिएर जानु उहाँहरूलाई लिएर जानु।
आज मैले
यहाँ ह्याङ गरेर उहाँ गएर उहाँहरूको काम आज जसरी
आज कुरो देखाउँदाखेरि होइन यहाँ भन्नु सक्ने कहाँसम्मको झुटो हुँदो रहेछ भन्ने कुरा यतिखेर थाहा पाइयो।
अहिले त होइन रे ल।
मान्छे फसिसकेपछि होइन भन्ने, के पनि कुरो देखाउँदाखेरि त होइन होइन भन्छ भने कति झुटो हुँदो रहेछ। सत्य कुरा भन्नुपर्छ।
जानु जानु जानु, यदि हाल्नु न, त्यो यता र उता नगर्नु, तपाईँले यहाँ हल्ला गरेर केही नै हुन्न।
सत्य कुरा भन्नुपर्छ, सत्य कुरा भन्नुपर्छ। अघि नै होइन भने मान्छेको त्यो अवस्थामा बसिरहेको भोलि केही हुन्छ, मान्छे नआओस्, के कन्ट्याक्ट नहोस्।
सर, यता त भोलि मेरो मान्छे त्यहाँ किडन्याप गर्यो भने होइन, भने
टेन्सन नलिनु म ए तपाईँहरू गइहाल्नु त।
सुन्नु न, होइन भयो त्यहाँ केस मिल्यो कि होइन, अब आउँदैछ उनीहरू पनि होइन, नभए उनीहरूलाई लिएर म उहीँ पुर्याउँछु अनि त्यो पनि मिलाउँछु है।
अनि तपाईँ गइहाल्नु न, यहाँ बसिसकेपछि त बुझ्नुभयो, तपाईँ गइहाल्नु।
अहिले यो यो झुटो रहेछ। अहिले मान्छेको के भइदिया भइदिएदेखि यो अहिले कुरा खेल्छ भने भोलि जे पनि खेल्दो रहेछ।
अब झिकाएर होइन के गर्नुपर्छ।
अब निकाल्नु परेन, मान्छे काम छैन। त्यसले त के भने नि, के अरे
सुरुमा चाहिँ होइन अरे, पहिला यो बाटो पठाएको होइन, यसरी पठाउनु चाहिँ यहीँबाट पठाएको। मैले पैसा लिएको छैन अरे क्या, जब कि
भिडियोमा हामी त म 50 दिन भइसक्यो, चोट लागिसक्यो।
खाना बस्नु छैन।
सुरेन सर कहाँ हुनुहुन्छ? त्यहाँ हेलमेट ल्याउनु, हेलमेट
राम्रोसँग लाइभ सबैतिर
पुरै गर्नलाई रेडी छु मलाई।
भोलि फर्किनु पर्यो।
भोलि नै फर्किनु पर्यो।
हुन्छ आमा, होइन आमा, मैले झुटो बोलेको छैन। एउटा कहाँनिर छ भने आमा सुन्नु न,
भोलि नै फर्किनु पर्यो है। मान्छे त्यहाँ चोट परेर बसिसकेको छ।
चोट लागेको त मलाई थाहा छैन।
मैले हिजो तपाईँलाई फोन गरेको तर उठाउनु भएन।
म रसुवा थिएँ, म रसुवामा थिएँ।
ठिकै छ, तपाईँ रसुवा। तर मैले तपाईँलाई बुझ्दा बुझ्दा तपाईँले नबुझेको कारणले मलाई थाहा थियो तपाईँले यस्तो भन्नुहुन्छ भने सुरुमा मैले सर यस्तो भन्नु होला भनेर।
तपाईँ जति छिटो उहाँ गएर लिनु, यहाँ
म हेलमेट ल्याउँदैछु कि
छैन, उहाँ गएर
मैले भाइ एउटा कुरा मात्रै बोलिदिँदैछु, त्यो एउटा दलाल हो मेरो नजरमा, मान्छे झिका भाइ छजना बस सिधा मान्छे झिका, धेरै ठुलो ठुलो कुरा धेरै गफ हान्ने काम नगर, त्यही हो भाइ।
मान्छे झिकाइदिने,
त्यहाँ कोट छ ल्याउँदैछु।
तैँले कोट पेन्ट, तँलाई कोट पेन्ट लाउनु सक्छ? मान्छे बेचेर खाने मान्छे बेचेर खाने दलालले यस्तो तँलाई कोट सर्ट लाउनु सक्छ तँलाई?
लगाउँछ अरे के?
यसो गर्नु, तपाईँले एकजना कसैलाई लिएर जानु,
सबै जाने हो, सबैजना जाने।
एकजना बाइकमा जानु हो, तपाईँ जानु।
त्यसै गरी
अब के हो भने यहाँ कराएर उठेर केही पनि हुँदैन, ठिक छ। समस्या आयो हो नि, समस्या आयो, उहाँले पठाउनु भएको छ। अब झिकाउने, समस्याको सामना गर्ने उहाँको जिम्मेवारी हो होइन। हामीले यहाँ रोएर कराएर उठेर केही पनि हुँदैन।
हो।
उहाँले यति दिनभित्रमा म तपाईँको छोरालाई झिकाउँछु भनेर एउटा शर्त गर्नुहुन्छ, त्यति दिनसम्म तपाईँले पर्खिनुहोस् होइन। अनि त्यो अनुसारले अब किनभने
र त्यसै गरी समाधान गर्छु भनेर फेरि पनि सञ्चालकहरूले केही समय दिनु, हामी मान्छे निकाल्छौँ, तपाईँहरूको समस्याको समाधान गर्छौँ भन्ने एउटा छलफल कार्यक्रमतिर गइरहेको छौँ। र त्यसै गरी आकाश भनिने बारम्बार चार पाँचचोटि यहाँ आएर कुरा गर्दाखेरि पनि उहाँको तर्फबाट धम्काउने, एकछिन एकछिन एकछिन, बब्लु भाइले गर्नु। जब हन्ड्रेड्स ग्रुप मिसन नेपालका साथीहरू उद्धार कार्यमा आउँछन्, काम अवश्य पनि हुन्छ। यो कुनै पैसाको निम्ति, यो कुनै चर्चा पाउनुको निम्ति र यो कुनै नराम्रो कामको निम्ति होइन।
आकाश सर, तपाईँले एकजनालाई लिएर जानु के हो आज?
उहाँसँग गएर यति दिनभित्र झिकाइदिन्छु भनेर एउटा कागज
एउटा होइन, कानुनी रूपमा गएको राम्रो नि त। कानुनी रूपमा जानु पऱ्यो क्या अन्छु, कानुनी रूपमा जानुपर्छ, कानुन राखेर गरेको। पछि के भने कानुनले उ गर्छ नि त।
समाधान त हो, समस्याको समाधान हो कि
समस्याको समाधान दाइ, त्यो सबैजना अलपत्र परेको आउँछ, पैसा फिर्ता दिने, एक रुपियाँ पनि तलमाथि हुनु ब्याजसहित।
त्यो पाउनुहुन्छ कि तपाईँ एक पाउन्डबाट पनि तलमाथि हुन दिइन्न। यति कुरा भइसकेपछि होइन, यो पहिल्यै समाधान गर्नुपर्ने कुरा हो।
त्यसैले हाम्रो मिसन नेपाल हन्ड्रेड्स ग्रुपका साथीहरू हामी मेन पावरमै छौँ अहिले पनि र कानुनी प्रक्रियाबाट चाहिँ अघि बढ्ने भन्ने कुरा भएको छ। एउटा कागज गराउने र यति दिनभित्रमा उहाँहरूलाई निकाल्ने र निकालिसकेपछि उहाँहरूको व्यवस्थापन र पैसा फिर्ता दिने, के कति ब्याज समेत दिने भन्ने पनि कुराहरू भएको छ। यसै गरी आजको हाम्रो मिसन 6 जना अलपत्र पर्नुभएका दुबईमा साथीहरू बारम्बार मसँग म्यासेज आइसकेपछि म जेरी ताम्राकार हन्ड्रेड्स ग्रुपसँग सहकार्य गरेर चाहिँ आज हामी आएको थियौँ र हाम्रो भनाइ यति मात्रै हो, कसैको पनि घर व्यवहार नबिग्रियोस्, कोही पनि रुनु नपरोस्, कोही पनि अलपत्र नपरोस् सरकारको देशमा। र यस्ता मेन पावरहरू मान्छेलाई पैसा लिएर कानुनी प्रक्रिया पुरा गरेर चाहिँ विदेश पठाएर अलपत्र बनाउने काम जति पनि प्रत्यक्ष लाइभ हेरेर बस्नु भइरहेको छ, कति पनि मेन पावरहरूले यस्ता गल्ती कमजोरीहरू गर्छ, दुई चारवटा कुकुरहरू पालेर राखेको भरमा घमण्ड गर्छ भने हामी स्यालहरू पनि त्यो कुकुरसँग भिड्नको निम्ति हामी तयार हुन्छौँ।
एकैछिन, उहाँ दाइले पनि भनिसक्नुभयो हामी म्यान पावर जाँदैनौँ होइन। यता सुन्नु न, हामीलाई तपाईँसँग सरोकार हो, तपाईँले एउटा हामीलाई कागज बनाइदिनु पर्यो।
तपाईँले पैसा लिएको भिडियो छ त, तपाईँले किन उडायो?
भाइ
भन्नु न, भन्नु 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 न,
म जानु पर्यो यहाँ सुन्नु त।
हजुरले चाहिँ कति दिनभित्र निकालिदिने होइन,
तपाईँ भनिदिनु आमा
जस्तै उहाँले सेलरी पाएर चित्त बुझेर पनि काम नगर्ने, त्यो होइन, कम्पनीले सेलरी दिन्छु भनिरहेको छ।
नगर्ने, अब लिएर
ल काम नगर्ने, काम नगर्ने, फर्काउने।
नगर्ने, लिएर आउने अब नगर्ने।
पर्दैन गरिदिनु क्या।
अब उसले अब
एक महिनाको सेलरी दिन्छ अनि
चाहिएन, चाहिएन, स्यालेरी चाहिएन मान्छे झिका।
स्यालेरी पनि चाहिँदैन।
नभए तिमी जाऊ साउदी अरब जाऊ काम गर्नलाई। जाने हो? 50 दिनसम्म भोकै बस्ने हो?
तिर्नु पर्यो।
हजुर आमा,
हाम्रो मान्छे झिकाउनु पर्यो।
उसले पनि कति दिन पैसा
यसलाई साउदी अरब पुऱ्याउनुहोस् त, यसको भिसा सिसा निकालेर यसलाई साउदी अरब पुऱ्याउनु त कस्तो हुन्छ त्यहाँको घाम?
त्यो तरिकाले नबोल्नु न, सबै हामी नेपाली हो होइन। समस्या परेको छ समाधानतिर
यार 50 दिनसम्म खाना नपाउनु, 3,20,000 रुपियाँ के हो?
लगेर जानुहोस् विभागमा।
3,20,000।
भिडियो छ हामीसँग। अहिले भर्खर यो मान्छेले, उहाँ त ठिकै हुनुहुन्छ, उहाँले त सपोर्ट गर्नु भइरहेछ। हाम्रो भनाइ के हो, 3,20,000 रुपियाँ के को लागि तिरेको? 50 दिनसम्म भोकै छ, त्यहाँ बस्नलाई ठाउँ छैन अरे, अलपत्र परिरहेको त्यहाँको सञ्चालकहरू आएर कहिले के भन्छ, सिलिङ झरेर झन्डै टाउको फुट्यो अरे। चारचोटिसम्म आएको अरे यो मान्छेसम्म। ऊ चेली, ए तिमीले को चिनेको छ, के खुर्काउँछस् तिमीले पो भन्छ अरे। ल, अहिले यहाँ धोल दिन्छ भने थाहा पाउँछ।
श्रम विभाग जानुहोस् कि, श्रम विभागमा गएर
यसो यसो यसो
नदेखाएको त
आमा आमा रोएर आइरहेको छ।
समस्या हुन्छ, बसेर यति दिनभित्रमा म निकाल्छु मान्छे भनेर एउटा चाहिँ उहाँहरूलाई चाहिँ ग्यारेन्टी दिनु पर्यो होइन, कागज गराइदिनु।
सकियो।
उहाँको जुन सञ्चालक छ नि, मेमलाई
उहीँ जाँदाखेरि राम्रो हुन्छ क्या, उहीँ जाँदा राम्रो हुन्छ। किनभने ठिक छ, उसले त पठायो,
केटाहरूले के भन्छ?
त्यहाँ घचघचाउनु पर्छ क्या।
उहाँ जाँदाखेरि राम्रो हुन्छ क्या।
ल ल ल ल ल ल
आएको छ।
ल फेरि यही पनि
मसँग भन्दा नि सरहरूलाई कुरा गर्नु है, म त सरहरू
यही लड्छु होइन।
यही प्रेस्टिज मेन पावरका अर्का सञ्चालक चाहिँ फेरि हामीलाई सपोर्ट गर्नु भइरहेछ हो, यहाँ गलत भएको हो भनेर उहाँले आफ्नो कर्मचारीलाई
आज गएर के हुन्छ, आज फाइनली भएन भने भोलि तपाईँहरूको लागि म पनि लड्छु है।
ल ल आउनुहोस् ल, ल सर है, धन्यवाद। ल त्यसै गरी अब हामी यहाँबाट तल झर्ने क्रममा छौँ। हामी जेडी ताम्राकार र मेरो अंशु भाइ हन्ड्रेड स्कुलका कामहरू भइरहेको छ र उद्धार कार्यमा उहाँहरूले साथ दिने र उहाँहरूलाई निकाल्ने भन्ने पनि कुराहरू भइरहेछ। र त्यसै गरी हाम्रो टिमहरू अहिले सिँढीबाट हामी तल झरिरहेको छौँ र अब कुन चाहिँ प्रक्रियाबाट जाँदा ठिक हुन्छ, कुन तरिकाबाट? पैसा आएन, पैसा पुलिस आएको छ? ए र के गरौँला भने, के गर्ने भने, के गर्ने अहिले अहिले अहिले
अहिले जाने हो। त्यो बन्द गर्दै भएको अब
ल त्यसै गरी जेडी ताम्राकार सहित जो पठाउनु हुने साथीले सहकार्य गर्छु र सँगै गएर 10 दिन 15 दिनमा कति दिनमा हुन्छ त्यहाँको मान्छेहरूसँग कोअर्डिनेसन गरेर उहाँ नै हुनुहुन्छ। तपाईँको नाम के अरे?
मेरो आकाश।
आकाश के?
केसी।
आकाश केसी। घर कहाँ पर्यो? बुटवलमा पर्यो। त्यस्तै काम गर्दै गर्दै जाँदा कामहरू बिग्रिन जान्छ, दाईहरू माफ गरिदिनु होला भनेर उहाँ पनि आउनु भएको छ र उहाँसँग अब हामी रोजगार विभागमा जानेवाला छौँ।
साथी, हामी वैदेशिक रोजगारमा पठाउँदाखेरि समस्या आउँछ, समस्या नआउने होइन, होइन। समस्या आइरहँदाखेरि हामी साल्भ गर्ने हो। हामी व्यवसायी हो, हामी कुनै दलाल होइन, होइन। हामी नेपाल सरकारको 2 करोड धरोटी राखेर मेन पावर सञ्चालन गरेका छौँ, होइन। त्यो कारणले गर्दाखेरि समस्या आउँदा त्यसको समाधान खोज्ने हो, अरूले बेइज्जत गर्ने चाहिँ होइन।
होइन, बेइज्जत यसलाई भनिँदैन, यसलाई तिरस्कार भनिन्छ।
डर धम्की देखाउँदा
डर धम्की डर धम्की यहाँ कसैले पनि देखाएको छैन, हामीले कसैको बेजत पनि गरेको छैन। उहाँले बेजत त्यहाँ काम गरेको कारणले आफै बेजत भएको हो, अरू कुरा के पनि होइन। अहिले उहाँलाई गर्दा उहाँले रुएर कराएको कारणले मात्रै हामीले छोडिदिएको हो, नभए पुलिस प्रशासनमा लान आँटेको थियौँ, त्यो छोडिदिएको मात्रै हो। अब अलिकति हामी लाइनमा आयो भनेर यिनीहरू लाइनमा आउनु भनेर। त्यसै गरी म जेडी ताम्राकार अहिले तपाईँहरूबाट बिदा लिन चाहन्छु। केही समयपछि हामी रोजगार विभागमा गएर कागजपत्र गरेर फेरि पनि तपाईँलाई अपडेट जानकारीहरू यो केसको गराइ नै राख्नेछु है त। Bye bye.